दर्शक यति बेला हामीसँग रूपक बाँसुरी सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण दर्शकहरूलाई।
तपाईँले पछिल्लो समय हाम्रो शिक्षा मन्त्री महावीर पुनले जुन एउटा इन्टरभ्यू दिनुभएको थियो सामाजिक सञ्जालमा, हेर्नुभयो कि हेर्नुभयो भने के छ?
एकदम मजाले हेरेको छु। उहाँको कुरा सुन्दा हाँसो पनि लागेको छ, दुःख पनि लागेको छ, दया पनि लागेको छ उनीदेखि।
ओके, तपाईँले उहाँले भन्नुभएको जुन अभिव्यक्ति छ नि, के लाग्यो? तपाईँ त सामाजिक सञ्जालमा हामीले देखिरहेको मान्छे, सामाजिक सञ्जालमै काम गर्ने मान्छे तपाईँ, उहाँले एउटा गजबको अभिव्यक्ति दिनुभएको छ, के भन्नुहुन्छ उहाँको बारेमा?
हजुर, अब त्यो अभिव्यक्ति के भन्ने, कसरी लिने? अब युट्युबलाई अलिकता युट्युब यो फेसबुक यताउति चलाउने भनौँ न, यो अनलाइन मिडिया चलाउनलाई अलिकता हेपेको चेपेको अलिकता जिस्काएको त्यो अलिक नमजा तरिकाले भने जस्तो कि व्यङ्ग जस्तो प्रहार गरेको जस्तो मलाई चाहिँ लाग्यो। अब युट्युबको महत्त्व उनले नबुझे हो कि अथवा हामीले सिकाउन पर्ने हो कि?
तर हाम्रो युट्युबको साथीहरू कोही त त्यस्ता छन् नि त फेरि, होइन र? तपाईँले फेरि महावीर पुनले चाहिँ गलतै बोले भनिराख्दाखेरि हाम्रा साथीहरू पनि त्यस्ता छन् नि त।
अब होइन कोही त्यस्तै छन् भन्ने हो भने त जुनसुकै क्षेत्रमा त्यस्तै छन् नि त। अब तपाईँको कहिलेकाहीँ हस्पिटलमा पनि त बिमारी मऱ्यो भनेर हस्पिटलले तोडफोड पनि भएको नि। अब नेताहरूमा पनि कोही त्यस्तै छन्। सबै क्षेत्रमा अलिअलि नराम्रो त हुन्छ, नराम्रो छ भनेर सबैजना नराम्रो हुन्छ भन्ने पनि छैन। अनि युट्युबले गर्दा नै मैले उनलाई पनि चिने हो, युट्युबमै भिडियो हेरेर त चिने हो। आखिर अब त्यो टिभीलाई मात्र राम्रो मान्ने हो त? टिभीमा पनि भिडियो हेर्ने र अडियो सुन्ने हो, युट्युबमा पनि त्यही भिडियो हेर्ने र अडियो सुन्ने हो। अनि अर्को कुरो युट्युबबाट आएको हाम्रो साथीभाइहरूले हालेको भनौँ न त यो न्युजहरू उहाँले महत्त्व नबुझ्या भने त तपाईँको पत्रकार भनेको एउटा चौथो अङ्ग, युट्युब पनि तपाईँको के भने दर्ता त गर्न दिएको छ नि त। हामीले तपाईँको पैसा आर्थिकबाट होस् जेबाट भए पनि नेपालको यो राज्यलाई हामीले समर्थन भनौँ अथवा सपोर्ट त गरिरहेको छौँ त, 5% आएको पैसा तिरिरहेको छ सबैले। अनि अर्को कुरो अस्ति तपाईँको जेनजी आन्दोलन भयो, यो आन्दोलन भयो नि, आन्दोलनको घटना सीसीटीभी सबै तोडफोड भयो, सबै फुटेज के अरे त्यो घटना सबै सखाप बन्थ्यो नि त तपाईँको यो मिडियाले भनौँ अथवा यो हाम्रै यो युट्युबका साथीभाइहरूले भिडियो नखिचेको भए सबै प्रमाण नष्ट हुन्थेन। आज त्यो भिडियो हेरी हेरी फेसबुक र युट्युबबाट भिडियो हेरी हेरी यो प्रहरीलाई पक्राउ गर्न सजिलो केले गर्दा भए? सरकारको चौथो अङ्ग होइन, सबैलाई एउटै तरिकाले उनले सोच्न पर्यो कि होला अलिअलि गलत गरे, गलत गर्नेलाई त प्रेस काउन्सिलले हेरिराखेको छ त छैन। किताब बेच्न होस् अथवा उनी अहिले यो मन्त्री बन्नसम्म युट्युबको भूमिका ठुलो छ। टिभीमा त अहिलेसम्म मैले एउटा भिडियो नि उनको हेरेको छैन, एउटा पनि हेरेको छैन।
तपाईँले फेरि यति भनिराख्दा
प्रत्यक्ष उनलाई मैले देखे पनि छैन हो, तर युट्युबले गर्दा नै उनलाई चिने हो नि त सबैले, साराले।
तपाईँलाई
आज मन्त्री बने काकताली परेर भनौँ अथवा चिट्ठा परेर, त्यो कसले गर्दा अहिले उनलाई चिन्ने माध्यम कसले बनायो? काम नपाएर खान नपाएर युट्युब चलाएको जस्तो कुरो गरेको छ। मेरो 100 रुपियाँ जग्गा छ यार नुवाकोट बेलकोटगढीमा, मैले युट्युब चलाउनु पर्छ? म सुती सुती आनन्दले बसेर खान पुग्छ मलाई। उनले नबुझेर भने हुन्। तपाईँको मान्छे बुढो भयो भने न्यु खोज्छ, गोरु बुढो भयो भने भिर खोज्छ भने जस्तो कुरा गर्न थाल्यो कि। हुन त उनको विचारहरू पहिलादेखि नै मलाई अलिकति त्यति ठिक त लाग्थेन, कमेडी पाराको। अनि अर्को कुरो तपाईँको त्यो ख्यालठट्टा गर्ने पाराको थियो। अब ख्यालठट्टा गर्दा बोलेर जिब्रो खुत्किया पनि हुनसक्छ, चिप्लिया पनि हुनसक्छ। खालि मुठो तपाईँको त्यो माइकका मुठो बोक्दै बुमको उनकै युट्युबले भिडियो खिचेर अहिले यो स्थानमा पुगे हो नि त, सबैले चिने उनलाई
उहाँले त युट्युबर साथीहरू आज भेटौँ शनिबारको दिन भनेर पनि लेख्नु भएको थियो नि होइन, फेसबुकतिर हेर्नु भएको थियो।
भनेकै छ नि, मजाले भनेको छ। तपाईँको विदेश जानु नपा, अब त्यो मसला बनाउँछन् यताउति भन्दै गर्दा कुनै कुनै अब कुराहरू सच्याउन पर्ला, त्यसरी भनिदिएको भए हुन्थ्यो नि त। तर तपाईँको विदेश जानु पनि पाएको छैन, रोजगार पनि पाएको छैन। अब रोजगार दिउँ न त उनले, रोजगार दिउँ न त। ल यस्तो यस्तो समस्या छ भनेर समाधान गर्ने कुरा पो बोल्ने हो त, राज्यको चौथो अङ्ग होइन भने।
तर उहाँले युट्युबलाई किन खेदो खन्या होला? तपाईँको विचारमा के लाग्छ?
बच्चा के बच्चा, तपाईँको सानो त्यो 5-7 वर्ष 8-10 वर्ष बच्चाले जे बोल्दै पनि त्यो रमाइलो हुन्छ नि। त्यहाँ त उसले पनि 50 गरिसक्यो, बुढो भइसक्यो, अब जे बोल्दै पनि रमाइलो रूपले मात्र हेर्ने खालको सोचेर धेरै भ्यू जाने उनको, उनले त्यो बोल्दाखेरि धेरै कमेन्ट प्रतिक्रिया आउने, अनि ओ भने भनमा उनले हो भन्नेतिरै पुगे के, मैले जे बोल्दै हुन्छ जे बोल्दै हुन्छ जे गर्ने हुन्छ भन्ने तरिकाले कुराहरू राख्न थाले जस्तो देखियो कि अलि नमजा कुरा।
अब तपाईँले यति बोलिराख्दाखेरि आम अडियन्सले युट्युबरहरू खराबै हुन् पनि भन्लान् नि त। अब तपाईँ
ए खराबै खराबै। भोजराज थापा खराब थियो, खराब छ। भोजराज थापाको काम थाहा छ तपाईँलाई? अस्ति भर्खर पनि 1 करोड पैसा उठाइदिएर त्यो एउटा जस्मिन भन्ने बहिनीको इन्डियामा उपचार भइरहेको छ। युट्युबले गरेको छैन राम्रो काम। अब आशिकाको कुरो तपाईँहरूलाई भन्नुपर्छ, आशिकाले पनि युट्युबमै अथवा फेसबुकमै कन्टेन्ट हालेको भरमा समाजसेवा सामाजिक कार्यहरू गरेको छैन। अब मैले गरेको छैन, कति गरेको छु मैले आफैले। अनि अर्को कुरो मोहनहरू भन्ने छन् होइन, तपाईँको अर्जुन भुषाले कतिजनाको बच्चाहरू भेटाइदिइराखेको छ, कतिको घर परिवार टुटेको फुटेको मिलाइदिइराखेको छ। कृष्ण गणेलले इन्द्रेणी कार्यक्रम चलाएर सहयोग गरेकै कुराहरू पनि आइराखेको छ।
उहाँले त युट्युबको
युट्युबबाट लगभग युट्युबबाट 99% कामहरू राम्रो नै जान्छ, राम्रो नै भइराखेको छ। 1%लाई तल लाउने भनेको तपाईँको प्रेस काउन्सिल छ, प्रेस काउन्सिलबाट पनि गलतै धेरै छ भने त तपाईँको उजुर बाजुर मुद्दा मामिलाको कुरा पनि छ नि। तर खान नपाएको, कामै नपाएको भन्ने जस्ता कुरा चाहिँ त्यो अलिक मजाको कुरा भएन नि त भने, अलिक मजाकै कुरा भएन। मलाई चाहिँ अलिकति चित्त नबुझ्या भएर मेरो दुःख गुनासो पोखेको छु।
ए पक्कै पनि तपाईँ पनि यही क्षेत्रमा काम गर्ने भएर होइन कि के हो खास?
यो क्षेत्रमा मैले काम गरौँ नगरौँ मतलब भएन, तर भोलिको दिनमा तपाईँको यही क्यामेराले हाम्रो आवाजहरू फैलिराखेको छ, यही क्यामेराले फैलिराखेको छ नि त। सानो तिनो मिडियाले भनौँ अथवा तपाईँको यहाँ त ठुलो ठुलो मिडिया र सानो मिडिया भनेर जिस्काउने होच्याउने पनि हुँदो रहेछ। तपाईँको टिभीको यताउतिलाई ठुल्ठुलो भन्दो रहेछ। अब यो युट्युब, सामाजिक सञ्जाल, फेसबुक यस्तो पेजहरू चलाउनलाई अलि होच्याउन खोज्दो रहेछ। भोलि रूपा बाँसुरी हिरो भयो भने पनि त यही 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 मिडियाको युट्युबको यो सबैको हात होइन र। त्यही भएर मैले नराम्रो भन्दिनँ, यसलाई हामीले प्रयोग गर्ने कसरी भन्ने कुरा हो, दुरुपयोग छ कि र सकारात्मक कि नकारात्मक भन्ने कुरा चाहिँ।
जस्तो उहाँले त काम नपाएर सजिलो काम गर्ने चाहिँ युट्युब हो होइन, सजिलो काम हो नि त यो उहाँले भन्नुभएको। त्यसपछि विदेश पनि जान नसकेको, जागिर पनि खान नसकेकोहरूले युट्युब चलाउँछ।
सजिलो छ, सजिलो छ। राजाको आन्दोलनमा पत्रकार मरे हो कि होइन एकजना? कतिपय ठाउँमा तपाईँको कुटै पनि खाछन्। अनि अर्को कुरो, यही क्यामेरा किन्नलाई कति पैसा पर्छ? 2 लाख, 3 लाख, 5 लाख, 10 लाख क्यामेरा पर्छ। दुःख गरेर हिँड्नुपर्छ, तपाईँको स्टाफ राख्नुपर्छ, तालभरि अफिस राख्नुपर्छ, लगानी पनि सबै छ। यसा गाह्रो सजिलो भन्दा पनि आफ्नो क्षेत्रमा तपाईँको गाह्रो सजिलो भन्ने त भइहाल्छ होइन। जसरी हामीले यो एउटा कार्य गरेर अगाडि बढिरहेका छौँ भने महावीर पुनले चाहिँ अहिले के गरेर खान्छ? त्यसो भए शिक्षा मन्त्री भनेर त्यही साइन गर्ने, यही गफ लाउने हिँडिरहेको त्यति होइन। उनी त्यही खानालाई, उनी त्यही रोजगारी नपाएर मन्त्री बन्या हो त, उनी खाना नपाएर मन्त्री बन्न गयो। हुन त होला होला पनि अब एकताको त्यो तपाईँको के थियो भने त्यो संस्था चलेन, पैसा भएन भने किताब बेच्दै हिँडेको थिएँ। किताब बेच्दै हिँड्दा पनि त तपाईँको युट्युबले नै सहयोग गरेर सपोर्ट गरेर भिडियो बनाएर हालेर अनि उनले के के गरेर आएको हामीले देखाएको छैन। उता धरानतिर कता कता पुगिरहेको पनि थिएन। एउटा एउटा क्षेत्र हुन्छ मान्छे, अब सबै तपाईँको इन्जिनियर, सबै डाक्टर, सबै मन्त्री, सबै पाइलट, सबै कृषक बनेर पनि हुँदैन। तर हामीले काम गर्दै जाँदाखेरि त्यो क्षेत्रमा हामीले सतर्कता अपनाउने हामीले हो, कसरी गर्ने भन्ने के गर्ने भन्ने कुरो त हामीले सबैलाई थाहा छ नि, जानकारी छ नि। जानकारी नभइकन हामी यो क्षेत्रमा भनौँ अथवा कोही पनि अगाडि त बढी आउँदैन, सबै बुझेर हुन्छ। त्यो अबुझ हो कि त्यसको लागि चाहिँ अब उहाँले अलिकति माफी मागेको अझ राम्रो हुन्छ हजुर।
त्यस तपाईँको प्रतिक्रिया चाहिँ के छ? उहाँले दिनुभएको अभिव्यक्ति ठिक हो?
अनि यही युट्युबले, यही मिडियाले, यही फेसबुकले, यही युट्युबले उनी मन्त्री बन्ने, अनि त्यही युट्युबलाई त्यही युट्युब चलाउने साथीभाइहरूलाई फेरि नाना थरी भन्ने त काम पनि छैन, खाना पनि गाह्रो छ, त्यसको लागि मसला बनाउँछन्, के के गर्छन् भनेर
स्वास्नी पाल्छन् पनि भन्नुभएको छ उहाँले।
त्यो पनि होइन। होइन, एउटा नि एउटामा त काम गरिहाल्छ नि। अझ तपाईँको के हो भने हामी मिडियामा लाएर पनि अरू अरू बिजनेस व्यवसाय पनि गरिरहेको छ नि, गरिरहेको हुन्छ नि। अझ धेरै कुरा छ हजुर, धेरै कुरा उनले बुझ्न पर्ने हो। अब नबुझेर देख्दा अलिकति दुःख पनि लाग्यो, दया पनि लाग्यो। अब के भन्ने, बुढो मान्छेलाई के गराउनु है? बुढो मान्छेलाई म त शान्ति चाहने मान्छे हो, उनलाई अब सकेसम्म अलिकति सोच विचार गरेर के राम्रो के नराम्रो छुट्याएर कुराहरू राख्दा ठिक हुन्थ्यो कि जस्तो लाग्यो।
पक्कै पनि। अब तपाईँको सुझाव चाहिँ के छ उहाँलाई विशेष?
उहाँलाई सुझाव त अब शिक्षा मन्त्री भइसकेपछि शिक्षामा कसरी के गरी राम्रो हुन्छ, नेपालभरका विद्यालयहरूमा अथवा नेपालभरिको विद्यार्थीलाई पढेर लेखेर विदेश जानु परेकोलाई पढ्ने भएकोलाई यहीँ रोकेर कसरी काम लगाउने हो अथवा शिक्षामा कसरी सेवा सुविधा राम्रो दिन सकिन्छ, शिक्षाको व्यापारहरू कसरी घटाउन सकिन्छ, व्यावहारिक शिक्षा भने के हो, सैद्धान्तिक शिक्षा भने के हो, त्योतिरमा जानु पर्यो, त्योतिरमा उहाँले फोकस गर्नु पर्यो भन्ने कुरा मैले उनलाई बुझाउन चाहन्छु।
अब धेरैजना विद्यार्थी त युट्युबमै हेरेर पनि पढिरहेछन् नि त, होइन?
अनि पढेको छ नि अहिले विश्वमा कदेखि के सबै कुराहरू युट्युब हेरे भने पाइन्छ, ज्ञान पाइन्छ। युट्युबले त धेरै तपाईँको महत्त्व छ भनौँ न, युट्युबबाट हामीले धेरै कुरा सिक्न पनि सक्छौँ। अब नराम्रो लत लिएर जान्छ भने त जे कुरामा पनि लत छ, नराम्रो भइहाल्छ।
तर उहाँले त्यो जुन बोल्दै गरेको कुराले चाहिँ तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ अलिकति पेच पारेको हो कि भन्ने लाग्यो।
मनै कटक्क खान्छ नि भने बाध्यताको कुरो पनि गर्दै थिए उहाँले, सहानुभूति पनि दिइरहेका थिए होइन। सहानुभूति अब शिक्षा मन्त्री भइसकेपछि शिक्षामा त्यो उनकै विद्यार्थीहरूलाई राम्रो बनाउनको लागि थियो। यसमा अब हामीले आफैले कमाएको पैसा दुःख गरेर भनौँ अथवा यताउति गरेर 5% त सरकारलाई दिन्छौँ। तपाईँको कति अर्ब तपाईँको ट्याक्स लिएको छ सरकारमा गएको,
त्यो पनि युट्युबबाट आएको फाइदा हो नि त, होइन?
अनि फाइदा भएन। यसैको पैसाको कर खाने उनीहरू पनि पर्छन् नि, उनीहरूले पनि थाहा हुन्छ नि हाम्रै दुःखबाट।
हो, विदेशी पैसा त नेपालमा
अनि हाम्रै दुःख खाने हाम्रो समस्यालाई समाधान चाहिँ कसरी गर्नुपर्छ भनेर, के गर्नुपर्छ भनेर सोधपुछको कुरा चाहिँ भएन। अलिकता नकारात्मक व्यङ्ग्य तरिकाले बोले कि
विदेशी पैसा त भित्र्यायो नि, होइन? जुन उहाँले भने जस्तै कामै नपाएर सजिलो काम गरे भने जस्तै मसला बनायो भने जस्तै मसलै बनाएर त विदेशी पैसा भित्र्यायो नि, के लाग्छ?
भित्र नि आर्थिक उन्नति भयो। मैले अघि भने तपाईँको यो राज्यको चौथो अङ्ग हो। तपाईँको कति नकारात्मक घटनाहरू भनौँ अथवा तपाईँको यो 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 नराम्रो गर्ने मान्छेहरूका क्रियाकलाप पनि देखाइदिया भरमा प्रहरीलाई अनुसन्धान गर्न सजिलो भएको, समात्न पाएको छ। अस्ति जेनजीको घटनामा त यो भिडियोले कति सपोर्ट गर्यो होइन। अनि अरू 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 भनेको तपाईँको गाउँठाउँमा घर बनाएका कुराहरू धेरै छ नि होइन। घर बनेको छ, कसैकोले कसैको कसैको उपचार भएको छ, कसैले खान नपाएकाले खान पाएका छन्, बस्न नपाउनेलाई बस्न मिलेको छ। तपाईँको कतिको रोजगारदेखि लिएर सबै कुराहरू यसबाट राम्रै देख्छु म चाहिँ राम्रै देख्छु। उनले अब त्यो हेप्ने चेप्ने तरिकाको कुरो गर्दा चाहिँ मलाई मात्र होइन, यो हाम्रो सबै साथीभाइहरूलाई नमजाको कुरा होला, सायद दुःखको कुरा होला। उनले त नकारात्मक सन्देश फैलाइदिए के जनतामा। भोलिको दिनमा उनले यो बोल्दै गर्दा काम छैन, काज छैन, खाने बेला लाज छैन भने जस्तो यस्ता यस्ता कुरा गरिदिँदाखेरि हामीलाई ठाउँ ठाउँमा गएर कार्य गर्दा कतिको असर गर्छ उनको त्यो एउटा बोलीले। उनको बोली त अब लगभग लगभग करोडौँले सुन्छ नि त अहिले। ए उसले साँच्चै भन्यो क्या हो, त्यो राम्रो गरे भएर त मन्त्री भएको भन्ने त जनता आँखामा नजर परेन नि त त्यत्रो मान्छेले।
तर राम्रो युट्युबले गराइदिएको थियो नि त उहाँलाई, होइन?
युट्युबले त भन्ने, युट्युबको त्यो टिभीमा मैले अहिलेसम्म हेरेर चिने होइन, उसलाई प्रत्यक्ष देखाइ छैन। कसले गर्दा चिने त संसारले आज, कसले गर्दा चिने?
त्यो प्रोग्राम पनि तपाईँले युट्युबमै हेर्नुभयो होला सायद, पक्कै पनि।
युट्युबमै हेरे, युट्युबमै फेसबुकमै हेरे। अनि के भन्ने अब त्यो उनको सोच विचार बुद्धि अलिकति चेन्ज हुनुपर्छ।
अनि त
डक्टर भने मान्छे तपाईँको यो के अरे के उनको काम, त्यो विज्ञानको आविष्कार गर्ने मान्छे,
आविष्कार गर्ने, आविष्कार केन्द्र।
आविष्कार गर्ने मान्छेले त अलिकता आविष्कार गर्ने जस्तै सोचका कुराहरू गर्नुपर्ने। खालि उल्ली बिल्ली बनाएर अब तपाईँ शिक्षा फ्रीमा गर्नुहुन्छ, म भगवान् भएर फ्रीमा गर्छु र, अथवा यस्तो बिरामीलाई के लग्यो भन्दा फलफुल लग्यो वरि यस्ता यस्ता यो सिम्पल कुराहरू बोलेर उनले 6 महिना बिताउने मात्र टार्गेट गरे, कसरी प्रधानमन्त्री बनायो फेरि बन्छु भन्ने जस्ता कुरा शिक्षामा राम्रो गर्नु होला। बरु तपाईँले जान्नु भएन भने शिक्षामा के के गर्नुपर्छ हामी सल्लाहकार बनेर सिकाइदिउँला। तपाईँ नमरुन्जेलसम्म शिक्षा मन्त्री हुनुहुन्छ, अथवा तपाईँले सिकाएको, तपाईँले बाटो देखाएको, तपाईँले अर्को कुन चाहिँ व्यक्तिलाई शिक्षा मन्त्री बनाउन चाहनुहुन्छ त्यो मान्छे नै नेपालमा सधैँभरि शिक्षा मन्त्री बन्ने आइडिया हामी सिकाइदिन्छौँ। त्यस्ता कुराहरू त यो सानातिना झिना मसिना कुरा गरेर अरूलाई टाइमपास, नेपालीहरूको बानी व्यवहारमाथि नहेर्नुहोस् के, भावनामाथि नहेर्नुहोस् भन्न चाहन्छु।
जस्तो तपाईँले जुन युट्युबमा त्यो भिडियो हेरिसकेपछि कहिलेकाहीँ रिस उठेन भने तपाईँले त्यो हेरिसकेपछि
रिस उठेर त यो आक्रोश पोखिया हो नि हजुर, रिस उठेर आक्रोश पोखिया हो नि। आनन्दले हामी काम गरेर अगाडि बढिरहेका मान्छेमाथि खान नपाएको, लाउन नपाएको, विदेश जान सकेन, न विदेश जान सके छैन, यता हल्लिएर हिँडे जस्तो काम
जागिर पनि खान पाएन अरे, अझ जागिर पनि खान पाएन अरे,
के भने त?
केही गर्न नसक्नेले युट्युब गर्छन् नि कि।
माग्ने भन्ने कि ताग्ने भन्ने, हाँस उठ्छ पनि, कहिले रिस उठ्छ पनि, के भन्ने। तपाईँको त्यो त्यो अति अति नै बोलिआयो क्या, दिक्कै लाग्यो, दुःखै लाग्यो, त्यस्तो बोल्ने एउटा मन्त्री जस्तो, शिक्षा मन्त्री जस्तो मान्छे शिक्षै रहेनछ, ज्ञानै रहेनछ, अनपढ जस्तो भएको मान्छे शिक्षा मन्त्री भए जस्तो त्यस्तो सुन्दा।
त्यही इन्टरभ्यू, तर उहाँले त्यही इन्टरभ्यू युट्युबमै दिइराख्नु भएको छ होइन?
अनि युट्युबमै आइरहेछ, हामीले युट्युबमै हेरिरहेको छौँ, बोलिरहेछन् त्यही। बरु मैले अघि पनि भने सल्लाहकार भने सल्लाहकारले तपाईँलाई थाहा छ नि सिकाइदिने हो। यदि हामी जस्तो सल्लाहकार नै गतिलो परेन जस्तो छ, हामी जस्तो सल्लाहकार भए यो बोल्नु होला है मन्त्रीज्यू भनेर तालपरि कपीमै लेखेर पठाइदिन्थ्यो, अरू कपीमै लेखेर बोले भए नि हुन्थ्यो बरु। तर चित्त बुझ्दो कसैको कामप्रति घात हुने गरी बोल्न हुँदैन के तपाईँको। अब मसँग यहाँ एउटा यस्तो खतरा उदाहरण थियो, त्यो उदाहरण मैले भन्न नमिल्ने भएर मैले भनिनँ, अहिले रोकेँ तपाईँको, रोकेँ मैले।
हजुर, ओके ओके। अब अन्तिममा छौँ हामी। अब महावीर पुनलाई तपाईँले सुझावसहित उहाँलाई केही सन्देश दिनुहोस्, सुझावसहित।
के सन्देश दिनु, सधैँ बालबच्चा ख्यालठट्टा नगर्नु होला। हुन त उमेरमा बुढो भइसक्नु भयो। अब मैले चाहिँ भन्न चाहन्छु, शिक्षा मन्त्री भएको हिसाबले उहाँले शिक्षामै राम्रो काम गर्नु, अरूमा जाने होइन। शिक्षामा नि के जाने हो के नजाने हो भन्ने कुरा देखिसकेको छ अहिलेसम्म। बोले व्यक्तिबाट जनताले सुख सुविधा, विद्यार्थीहरूले राम्रो हुन्छ, राम्रो सुविधा पाउलान् भन्ने चाहिँ छैन। हेर्नुहोस्, आज तपाईँको नेपालमा यार मान्छेको एकछिनलाई दिमागको कदर छैन। एउटा व्यक्तिसँग, एउटा घर परिवारसँग तपाईँको एसएलसीमा भनौँ अथवा एससीमा तपाईँको 80% 90% आयो, ऊ डाक्टर पढ्न चाहन्छ, उसको घरमा करोड छैन भने करोड राज्यले तिर्छ, खर्च गर्छ, ल तिमी डाक्टर बन भनेर उसको दिमाग सदुपयोग गर्नेतिर जानु न। त्यो भन्न चाहेँ कि मैले। कोही इन्जिनियर बन्न खोज्छन्, कोही पाइलट बन्न खोज्छन्, कसैको किताब कपी किन्ने पैसा नहोला, लाउने कपडा नहोला, त्यस्ता हेर्न पऱ्यो कि त्यो आशिकाले गरे जस्तो नि। विद्यार्थीहरूलाई कति बगालिरहेको थियो।
तपाईँले भन्न खोजेको मतलब आशिका तामाङले चाहिँ दुखी गरिबहरूलाई त्यत्रो सहयोग जुटाउँदै गर्दा शिक्षा मन्त्री के हेर्दै हुनुहुन्छ भन्न खोज्नु भयो?
उदाहरण हो त। अब यहाँ त जुन जोगी आयो नि कानै चिरे भने जस्तो भनेर पनि कति मुख दुखाउनु आफै चुन्चो भए जस्तो भइरह्यो।
उहाँले त विद्यार्थीलाई चाहिँ ड्रेसहरू बाँडिराख्नु भएको छ, अलिक गरिब हुने।
खोइ शिक्षा मन्त्रीले के गरे? पढाइ निःशुल्क गर्न सक्दैन, म भगवान होइन भन्ने कुरोहरू गरिसकेका छ। भगवान जस्तो बन्नु न, भगवान जस्तो बन्न सक्छ मान्छे, भोलि जय जयकार हुन सक्छ। तपाईँ मरेर गए पनि हजार वर्ष लाख वर्ष यो पृथ्वी रहन्जेलसम्म एउटा 2084 सालमा शिक्षा मन्त्री महावीर पुन थियो अरे, महावीर पुनले यस्तो गरेर भनेर कुरा काट्छन्, समाजले तपाईँलाई तालपरि घर घरमा फोटो राखेर पुज्छन् नि। राम्रो कुरा, राम्रो काम गरिदियो भने त्यो गर्नेतिर ध्यान दिनु पर्यो। तपाईँले जान्नु भएन भने हामी सिकाइदिन्छौँ। खालि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई नराम्रो भनेर मात्र यो 6 महिना चुनावको लागि मात्र बने जस्तो सरकार बनेर नबस्नु होला। 6 महिना होइन, 6 दिनमा गऱ्यो भने राम्रो गर्न सकिन्छ। यो 2-4 त्यो 1-2 घन्टा तपाईँले यी कुराहरूको इन्टरभ्यू दिँदै गर्दा अलिकता राम्रो काम गरिदिएको भए अथवा राम्रो विचार राखिदिएको भए वाह हुन्थ्यो। अब अहिले हेर्नुहोस् त, युट्युब चलाउने भनौँ अथवा यो मिडिया चलाउने कतिजना छ, कति हजारजना छन्, उनीहरूको काममाथि लात हान्ने काम त गर्न पाएन नि त। बरु कुटेको चोट बिसो हुन्छ भने जस्तो तपाईँको मुखले हानेको चोट बिसो हुँदैन के। त्यही भएर मैले भने बेलामा अब चाहिँ सुध्रिनु होला, सुध्रिनु होला भन्न चाहन्छु।
हस् रूपकजी, समय दिनुभयो, धन्यवाद।
ल हुन्छ, नमस्कार, नमस्कार।